गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज म बहिनीको घर जाँदैछु लाछा डोरी बनाउनको लागि। सो हामीले लाछा डोरी कसको लागि बनाउँदैछौँ त अनि कति बनाउँछौँ हामीले भन्ने कुराहरू पक्कै पनि भिडियो मार्फत देखाउनेछु। सो हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनु होला भन्दै म दिनभरिमा के के हुन्छ, को कोसँग भेट्छौँ, के के गर्नेछौँ भन्ने कुराहरू पक्कै पनि हजुरहरूलाई देखाउनेछु। सो हेर्दै गर्नुहोला है त। ल साथीहरू, म चाहिँ निस्किएँ लाछा डोरीको लागि धागो किन्नलाई। म चोकतिर जाँदैछु, बहिनीको घरमा गएर नै भेट्नेछौँ हामी। म चाहिँ ठ्याक्कै गौडामुख चोकमा आइपुगेँ साथीहरू। यो मसुनी हो नि है कालो। ल साथीहरू, म चाहिँ धागो किनेर आइसकेँ। अब बहिनीको घर जाँदैछु डोरी बनाउनुको लागि। अब हामी दिदीबहिनी मिलेर डोरी बनाउनेछौँ। यही नजिकै हो नि त, सो म हिँडेर नै आएको छु नजिकै भएको कारणले। यता छ माछा पोखरी जाने बाटो। कपडा त बसक्कै दुई चिन्ता कलर, यो पर्पल कलर यस्तो राम्रो छ। अनि हाम्री बहिनी, अनि यो माछा पोखरी, हाम्रो माछा पोखरी स्वच्छ हावा आइरहेछ, चिसो चिसो। सिंहपोखरीतिर जाऊँ ल। साथीहरू, हामी चाहिँ डोरी बनाउने भनेर घरबाट निस्केको। म डोरी बनाउनु भनेर घरबाट निस्केको, तर महेन्द्र पुल आइपुगेँ है। यस्तो छ हाम्रो महेन्द्र पुल आजको। अनि आजको आकाश यस्तो छ। यता छिन बहिनी पुरा मास्क लाएर के कोरोना आएछ कि के भएछ कुनै बेला। कोरोना आएको जसरी मास्क लाएर हिँडिरहेको छ जतिखेर, मलाई त यस्तो झिझो लाग्छ कि। आहा, कस्तो राम्रो देखेको आमामा, हेर्नुहोस् अहिले यस्तो राम्रो देख्ने आकाश। म त स्पिचलेस हुन्छु कि। ल गरगहना टिलिक्कै टल्केछिन् गरगहना, हिँड्दैछिन् महेन्द्र पुलमा चप्पल लाएर बहिनी अघि अघि हिँड्दैछिन्। हाम्रो आधा सामान जति किनी भ्यायो, अब अझै बाँकी नै छ। कतिखेर घर गएर डोरी बनाउनु थाहा छैन।
डोरी बनाउँछु भन्दा आएको मान्छे दिनभरि विशाल बजारमा हिँडाउँछ मलाई।
म बनाइदिन्छु के,
विशाल बजारमा हिँडाइदिन्छ मलाई दिनभरि।
चिन्ता नगर्नु, म बनाइदिन्छु।
होइन, आजै भ्याउनु पऱ्यो कि मलाई, भोलि पठाउनु छ नि त काठमाडौँ।
भोलि हो? अस्ति भन्नु पर्ने त अनि।
अब अस्तितिर नि म कहाँ कहाँ हिँडेँ नि त।
त्यो तपाईँको गल्ती हो नि त।
अब खोजे जस्तो भने जस्तो पाएको छैन होइन साथीहरू। खोज्दैछौँ हामी दिदीबहिनी मिलेर। खासमा त मैले कति पटक भने है, खासमा त डोरी बनाउनु निस्केको म, यता पो डुलाइदियो मलाई। सिसाको यस्तो राम्रो। अलि यता उता फर्किन।
ए, म त देख्न पर्दैन क्या।
किन नपर्नु पर्छ?
मसिनो हो यो।
अब कालो त मसिनो होइन त नि। ल साथीहरू, हामी चाहिँ डोरी बनाउने भनेको अब बल्ल मात्रै हाम्रो डोरी बनाउने कार्यक्रम सुरु भयो। कसरी बनाउँछ अनि कतिवटा बनाउँछ भन्ने कुराहरू हेर्दै गर्नुहोला। हामी चाहिँ महेन्द्र पुल गएर पनि काम साम सपिङ महेन्द्र पुल गएर पनि सपिङ गरेर आयौँ। अब डोरी बनाउने कार्यक्रम चाहिँ भर्खर हुँदैछ। सुरुमा ए मैले बेसरी टाइट गर्दै रहेछ। सुरुमा लाछीबाट यसरी डल्लो निकाल्ने हो है। हामीले हजुरहरूले पताउनुहुन्न होला, हामीले यति धेरै डोरी बनाएर बेच्यो कि लकडाउनको बेलामा, लकडाउनमै हो नि त है।
त्यतिखेर
लकडाउनको बेलामा हामीले यति धेरै डोरी बनायौँ कि हामीले बनाएको डोरी चाहिँ
जताततै छ है।
के हो, जापान, कोरिया, युके, अस्ट्रेलिया है, माल्टा जताततै पुग्यो।
जताततै पुग्यो।
हाम्रो डोरी चाहिँ एकदमै के भन्छ है, एकदमै के हो सबैलाई मन पर्ने, एकदम बलियो, फिनिसिङ एकदम राम्रो, सबभन्दा पनि फिनिसिङ एकदम राम्रो छ हाम्रो डोरी।
सबैले मन परेर,
यदि हजुरहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। हामी बनाउने चाहिँ हामी दुईजना नै हो है, अरू साथीहरू पनि थियो तर
पहिला त अरू नै थियो, चारजना।
चारजना थियौँ पहिला। हामी लकडाउनको बेलामा चाहिँ हाम्रो पेसा नै यही थियो भन्नुपर्छ है।
अहिले चाहिँ अब दुईजना हामी चाहिँ घर कुरुवा भएर हो।
घर कुरुवा।
अहिले दुईजना चाहिँ जागिरमा हो।
अनि हामी चाहिँ जे होस् हाम्रो यो डोरी बनाउने हाम्रो कम्पनी नै थियो भनौँ न है त्यो बेला।
त्यो बेला।
अहिले चाहिँ हाम्रो कम्पनी एकदमै ठप्प भएको छ है, ठप्प भएको छ, ठप्प भएको छ नि त है।
ठप्पै भयो नि त।
हाम्रो कम्पनी चाहिँ टोटल्ली रूपमा टुटेको त छैन, तर पनि ठप्प भएको छ। अब बिस्तारै ल्होसार आउँदैछ हाम्रो तमु ल्होसार। अनि तमु ल्होसारको बेलामा त गुरुङ ड्रेससँग त अभियसली सबैले लगाइहाल्छ नि। सो त्यति बेला खोज्नुहुन्छ होला, हामीलाई सम्पर्क राख्नुहोला, या मेसेज गर्नुहोला। यदि हजुरहरूलाई चाहिएको खण्डमा मेसेज गर्न सक्नुहुन्छ।
हेर्ने भए अहिले पनि छ, छन त देखाइदिन सक्छ हामीले।
हो है, बनाइराखेको पनि छ।
बनाइराखेको छ नि त।
त्यो त आमालाई दिए नि हुन्थ्यो कि।
कुन?
त्यो रातो।
फोहोर के त? फोहोर के त त्यो?
ए म त त्यहीँ देख्छु त, फोहोर खानु होला के।
खै कुन त फोहोरैलाई त्यो बाहिर निकाले जस्तो थियो कि।
लकडाउनको बेलामा यति डोरी बनायो साथीहरू, यति डोरी बनायो, डोरीको त गिन्ती नै छैन। अब पैसा भन्ने कुरो त्यस्तै हो, हामीले एकदमै
सबैले मन पराइदिनु भयो, धन्यवाद सबैलाई।
सबै धन्यवाद। एउटा बहिनीले त झन् है कति धेरै लानुभएको, एकदमै धन्यवाद बहिनीलाई हाम्रो कम्पनी फस्टाइदिनु भएकोमा है। हाम्रो कम्पनी चाहिँ अलिकति नाजुक नै छ साथीहरू। यसमा चाहिँ चाहिने कैँची, सियो, धागो,
माला, सुनको माला,
माला, सुनको माला अनि के अरे हिराको माला होइन, के भन्छ अरे त्यसलाई, मोतीको माला अनि स्केलहरू चाहिन्छ।
सब।
अहिलेको हालतमा हामीसँग स्केल पनि छैन, यस्तो प्रयोग गर्छु हामीले। यस्तोले पनि काम चलाइरहेको छु कि, किनभने हाम्रो कम्पनी यस्तै छ।
स्केल त चाहिहाल्छ नि अहिले, किन नचाहिने, लाछा बनाउने बेलामा।
कुन चाहिँ ए लामो है, यो त मैले डल्लो बनाउने बेलामा हो है। हाम्रो डोरी यो अवस्थासम्म पुगिसकेको छ। दुईवटा डोरी बनाउन लागेको हो हामीले। यो दुईवटा डोरीको के भन्छ त्यो माथिको डल्लो हो अनि यो लाछा हो। यति धागो बचेको छ। खाजा टाइम। ल साथीहरू, हाम्रो डोरी यो अवस्थामा आइपुगेको छ। यो तलको फुर्का अनि यो बिचको पम्पम रहेको छ। यो चाहिँ लाछा अनि यो दुईवटा हामीले अलरेडी बनाइसकेको छ साथीहरू। यदि हजुरहरूलाई पनि चाहिएको खण्डमा सम्पर्क राख्नुहोला। अब म यो कम्प्लिट गरेर देखाउँछु हजुरहरूलाई। फाइनली साथीहरू, हामीले चाहिँ आज डोरी बनाएर भ्यायौँ। मैले यो सेतोवाला जोडेर देखाइदिन्छु भन्थ्यो नि त, सो मैले बनाइसकेँ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? लाछा डोरी चिल्ठोमा लाछा डोरी, लाछा डोरी चिल्ठोमा लाछा डोरी, बाँधिराख मायाले अल्झेला फुस्केला बन्धन यो मायाको। ल साथीहरू, तपाईँहरूलाई पनि यस्तै डोरी मन परेमा हामीसँग सम्पर्क गर्नुहोला। हामी कस्टमाइज अर्डर गरिदिनेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट दिइरहनुहोला, यही अपेक्षाका साथ आजको भिडियो यही अन्त गर्न चाहन्छु। बाई बाई, सबैलाई धेरै माया।